नमस्ते। कार्यक्रम सङ्घर्षसँगै पहलको आजको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। अहिले हामी सबैलाई थाहा छ, विश्व सँगसँगै हामी पनि यो कोरोनाको सङ्क्रमणको त्रासले एक किसिमले आफूलाई कसरी बचाउने र आफ्नालाई कसरी बचाउने भन्ने त्रासमा छौँ। घरभित्र होस् अथवा बाहिर होस्, हामीले विभिन्न सुरक्षाका उपायहरू पनि अपनाइ नै रहेका छौँ। तर यसैबीच पनि महिलाको अवस्था यो कोभिड-19 जस्तो सङ्क्रमण अथवा कुनै पनि विपदमा फरक गरिकन हुन्छ अथवा महिला र बालबालिकामा अझ बढी जोखिम हुन्छ भन्ने सन्दर्भमा हामी निरन्तर आवाज उठाइ नै रहेका छौँ। अनि अहिले योभन्दा बाहिरको परिदृश्यमा हेर्ने हो भने पनि महिलाको विषयलाई विशेष भनेर अहिले चर्चाहरू पनि सुरु भइसकेको छ। र यो कोभिड-19 ले जुन एउटा परिस्थिति सिर्जना गरेको छ, त्यसमा महिलाहरूलाई कसरी बचाउने, बालबालिकाको कुराहरूलाई कसरी अगाडि ल्याउने भन्ने सन्दर्भमा सरोकारवाला निकायहरू गम्भीर छन् अथवा गम्भीर बन्दै गएको जस्तो पनि देखिन्छ। तर यहीँनिर जसरी महिलाहरूको घरेलु हिंसाको प्रतिशत बढिरहेको देखिन्छ, महिलाहरूले गरेको आत्महत्याको सङ्ख्यामा जसरी वृद्धि भइरहेको देखिन्छ, त्यसले हामीलाई गम्भीर ध्यानाकर्षण पनि गराएको छ। एकातिर महिलासँग सम्बन्धित विभिन्न कानुनहरू हाम्रो देशमा छन्, संविधानले पनि महिलालाई अग्रपंक्तिमा राखेको छ, अन्तर्राष्ट्रिय दस्तावेजमा पनि हाम्रो सहमति छ। तर जसरी हिंसाका सन्दर्भहरू अथवा महिलासँग जोडेर जुन नराम्रा खबरहरू जति पनि बाहिर आइरहेका छन्, हुन त त्यो वास्तविकताभन्दा धेरै कम हो, त्यसले पनि हामीलाई यो विषय अहिलेको यो परिस्थितिमा अझ बढी जटिल बनेको हो कि यसमा अझ बढी संवेदनशील हुनुपर्ने हो कि भन्नेतर्फ पनि ध्यानाकर्षण गराइदिएको छ। सन्दर्भ जब हामी यसबारेमा कुरा गर्छौँ, यसमा तपाईँ हामी सबैको जिम्मेवारी छ। तर पक्कै पनि हामीले यो समस्या समाधानमा राज्यको मुख पनि हेर्नुपर्ने हुन्छ र राज्यको कुरा गर्दै जाँदाखेरि सम्बन्धित सरोकारवाला मन्त्रालय सबैभन्दा अग्रपंक्तिमा आउँछ। र यसै सेरोफेरोमा आज हामी मन्त्रालयका एक प्रमुख व्यक्तित्व जसले यस सन्दर्भमा धेरै फरक पार्न सक्ने हैसियत राख्नुहुन्छ, उहाँलाई स्टुडियोमा निम्त्याएका छौँ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सचिव यमकुमारी खतिवडा। सचिवज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
अब कार्यक्रमको सुरुमै थोरै पृष्ठभूमिमा मैले भने कि यो महिलासँग सम्बन्धित विभिन्न दस्तावेजहरू हाम्रो देशमा छन्, तर अहिले कोरोनाको त्राससँग त्यसलाई जोडेर हेर्ने हो भने जसरी हिंसाका सन्दर्भहरू, आत्महत्याका सन्दर्भहरू र एउटा महिलाको मृत्युका खबरहरू पनि आइरहेछ नि, त्यसले पक्कै पनि तपाईँहरूको पनि ध्यान आकर्षण गराएको हुनुपर्छ। र अहिलेको सन्दर्भमा यो कोभिड-19 को सङ्क्रमणको सन्दर्भमा महिलाका प्राथमिकताका मुद्दाहरू चाहिँ यी यी हुन् भनेर तपाईँहरू 1 2 3 भनेर केही प्राथमिकताका विषयहरू छनौट गर्नुभएको छ?
अब यस्तो छ, मन्त्रालयले अब यसलाई असाध्यै अब यहाँले भनिहाल्नुभयो होइन, यो विशेष परिस्थिति हो र यसै पनि महिलाका इस्युहरू अघि पछि पनि संवेदनशील हुन् र अब अहिले त झनै यो कोभिड कोरोना भाइरसको कारणले गर्दाखेरि झनै संवेदनशील हुने र एउटा चाहिँ सङ्क्रमणको हिसाबले पनि सुत्केरी महिला, ज्येष्ठ नागरिक र गर्भवती महिलाहरूलाई चाहिँ बढी ध्यानमा राख्नुपर्ने हुन्छ।
प्रत्यक्ष रूपमा सङ्क्रमण नभएको तर घरभित्रै बस्नु पर्दाखेरि अहिले बढेको जुन घरेलु हिंसाको प्रसङ्ग छ अथवा बलात्कारहरू, किशोरीहरूको बलात्कार हुने सन्दर्भ जुन अगाडि डरलाग्दो गरी आइरहेको छ नि, हजुर,
हजुर, हो। अब यसको लागि चाहिँ हामीले त्यो हुने बित्तिकै भनौँ न छ एकदमै हिंसा नै हो, महिला मात्रै नभएर अरू तिनवटा चारवटा सेक्टर महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता पनि छ हाम्रो, तर विशेष गरी हिंसाको विषयमा चाहिँ महिला र बालबालिकाहरू नै बढी पीडित हुने हुनाले यो कम्तीमा पनि यस्ता केसहरू रिपोर्टिङ हुन् भनेर अहिले हामीले 10वटा भन्दा बढी चाहिँ हेल्पलाइनहरू चलाएका छौँ।
त्यो प्राथमिकतामा विषयमा पर्छ कि पर्दैन? हजुर।
त्यसमा चाहिँ निःशुल्क रूपमा चाहिँ उहाँहरूले सिधै खबर गर्न सक्नुहुन्छ। त्यो हुने बित्तिकै उहाँहरूलाई अब कुन लेभलको हो त्यो, उहाँहरूलाई मनोसामाजिक परामर्श मात्रैले हुने हो कि अथवा चाहिँ मानसिक रूपमा नै उहाँहरूलाई चाहिँ गाह्रो भएको छ भने त्यो खालको सेवा पनि हामीले उपलब्ध गराएका छौँ भने अर्को चाहिँ इमिडिएट रेस्क्यु गर्नुपर्ने हो भने त्यो रेस्क्यु पनि गर्न सक्ने सम्मको व्यवस्था गरेर पुनर्स्थापना केन्द्रहरू छन् हाम्रा विभिन्न, अहिले अब 15-16वटा ती केन्द्रहरूमा चाहिँ पुर्याएर उहाँहरूलाई दिनुपर्ने सेवाहरू चाहिँ हामीले उपलब्ध गराइराखेका छौँ। अब यस
सचिवजी, यो महत्त्वपूर्ण कुरा एउटा बिचमा उठाइदिनु भयो तपाईँले। कस्तो भन्दा 10वटा विभिन्न माध्यम भन्नुभयो नि, ती के के हुन् हामी पनि जान्न चाहन्छौँ।
हो, होइन, मतलब त्यो चाहिँ अब हेल्पलाइन जस्तै नम्बरहरू छ होइन, जस्तो अब 1145 हाम्रो यो चाहिँ महिला आयोगमा छ, त्यस्तै गरी अरू नम्बरहरू छन्।
महिला आयोगको।
अब यो चाहिँ उपत्यका बाहिरका जिल्लाहरूमा पनि छन्, जस्तो अब दाङमा लगायत अरू जिल्लाहरूमा भनौँ न लगभग 10वटा जति चाहिँ हेल्पलाइन छन्। त्यहाँ भनेको चाहिँ इभन इन्डिभिजुअलले पनि त्यो नम्बरमा फोन गरिसकेपछि उहाँलाई चाहिँ के भएको हो र कस्तो खालको सुविधा चाहिन्छ हामीले इमिडिएट रेस्क्यु गर्नुपर्छ भने रेस्क्यु गरेर चाहिँ यो पुनर्स्थापना केन्द्रमा समेत पुर्याउँछौँ र यसमा चाहिँ हामीलाई नेपाल प्रहरीको पनि सहयोग छ। यो 10वटाका अतिरिक्त अरू दुईवटा भनौँ न, प्रहरीको 100 र 104 पनि भइहाल्यो, त्यसमा अब बाल हेल्पलाइन पनि को रूपमा पनि लिइन्छ, हजुर 10 9 8 पनि जोडिन्छ र यो व्यवस्था गरेका छौँ।
10 9 8 पनि जोडिन्छ होला, 104 पनि जोडिन्छ। हजुर।
र अब अहिलेसम्म हेर्दाखेरि हामीले महिला आयोगमा मात्रै पनि अब लगभग 1500 प्लस चाहिँ कलहरू प्राप्त गरिसकेका छौँ भने लगभग अब 2500 भन्दा प्लस महिलाहरूले चाहिँ यो मनोसामाजिक परामर्श सेवा हामीले दिइसकेका छौँ। र यसको संरचना चाहिँ तलसम्म छ।
हजुर।
अब यहाँ कलहरू यहाँ आउने र अब यही अनुसारको जुन 10वटाबाट तल पनि जान्छ र त्यहाँ चाहिँ अब इमिडिएट स्थानीय तहमै चाहिँ त्यसलाई चाहिँ सम्बोधन गर्ने गरी चाहिँ हामीले मेकानिजम बनाएका छौँ।
अब हाम्रो चासो के भन्दाखेरि यो मन्त्रालयले एउटा क्लस्टर अन्तर्गत पनि महिलाका विविध विषय, बालबालिका विविध विषयहरू चाहिँ हेर्ने प्रयास गरिरहेको, मिटिङ भइरहेको भन्ने कुरा जस्तो हामी सुन्छौँ होइन? के भइरहेछ, क्लस्टरले के गर्दैछ?
क्लस्टरले धेरै गरिरहेछ। यो चाहिँ अब लगभग लकडाउन हुनुभन्दा अगाडि नै जब यो कोरोना भाइरसको कुराहरू बाहिर आउन थाल्ने बित्तिकै एउटा एउटा केसहरू बाहिर भनौँ न हाम्रो नेपालमा त त्यति भइसकेको थिएन नि, त्यति बेलै नै हामीले चाहिँ यो प्रोटेक्सन क्लस्टरको चाहिँ बैठक राख्यौँ। त्यो चाहिँ माननीय मन्त्रीज्यूको संयोजकत्वमा छ। अब यो चाहिँ विपदको जुन क्लस्टर हो यो, त्यसलाई चाहिँ टोटली हामीले कोभिडमा चाहिँ केन्द्रित गरेर अब यसमा लिड नेतृत्व हाम्रो महिला बालबालिका मन्त्रालयले दिन्छ भने त्यसमा कोलिड चाहिँ यो युएनएफपी र युनिसेफ लगायत अरू त्यसमा सदस्यहरू विभिन्न सङ्घ संस्था हुनुहुन्छ, सरकारी गैर सरकारी संस्थाहरू हुनुहुन्छ।
हो।
र अब योसँग रिलेटेड भने शिक्षा, यो स्वास्थ्य, गृह लगायतका प्रतिनिधिहरू पनि त्यसमा हुनुहुन्छ। र फेरि अब त्यसले चाहिँ अब कार्ययोजनै बनाउनु पर्यो, कसरी जाने त, किनभने तल्लो तह प्रदेशमा स्थानीय तहसम्म र फेरि यो महिला बालबालिकाको इस्यु, अपाङ्गता सबैको इस्यु चाहिँ घर घरबाटै सुरु हुन्छ नि त।
एकदमै।
त्यसैले यहाँबाट बनाउँदाखेरि त हामीले त एकदमै एक्सन प्लान बनाएर कसले के गर्ने त्यो सम्पन्न भइसक्यो भन्नाले त्यो चाहिँ अब इमिडिएट यो चाहिँ इमर्जेन्सी प्लान र त्यसको चाहिँ रेस्क्यु र रेस्पोन्सको हामीले प्लान बनायौँ।
त्यो कहाँ पुग्यो त, कतिसम्म पुग्यो त काम? हजुर। भनेको त्यसको आधारमा बनेको कार्ययोजनाले काम गर्न सुरु गरिसक्यो, कार्यान्वयन भइसकेको अवस्था हो।
एकदमै कार्यान्वयन भइरहेको छ। हो, जति जति हजुर
अब यहीँनिर मलाई एउटा प्रश्न जोड्न मन लाग्यो, जस्तो यहाँले आफै भन्नुभयो कि यो क्लस्टरमा कस कसको सहभागिता हुन्छ भन्दाखेरि सहभागिताको दृष्टिकोणले हेर्दाखेरि पनि महिलाको विषयलाई एउटा बहुआयामिक विषयको रूपमा स्वीकार गरेर समाधान गर्ने प्रयास गरेको देखिन्छ, राम्रो कुरा हो।
हो हो हो
यहीँनिर जुन चाहिँ अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाको पनि यसमा एउटा प्राविधिक सहयोग भएको अवस्था देखिन्छ भने यहीँनिर एउटा प्रश्न के गर्न मन लाग्यो भन्दाखेरि यस्तो किसिमको प्राविधिक सहयोग हुँदै गर्दाखेरि हामीले हाम्रो मुद्दा, हाम्रो आवाज कति राख्न पाउँछौँ अथवा उनीहरूको आवाज चाहिँ कति हाबी हुन्छ?
हो हो प्रभावित त अवश्य पनि हुन्छ र अब यसैलाई पनि हामीले हाम्रो चाहिँ प्राथमिकता अनुसार हुनुपर्छ भनेर जुन यो स्वीकृति दिन्छ नि त, स्वीकृति दिने बेलामै पनि एउटा यसको मेकानिजम हुन्छ, कसरी कन्ट्रोल गर्ने त अथवा चाहिँ कसरी त्यहाँसम्म हाम्रो चाहिँ प्रायोरिटीलाई लाने त भन्दाखेरि अब एउटा चाहिँ मिनिस्ट्री लेभलमा जुन एउटा परियोजना र स्वीकृति र यो चाहिँ जेनरल एग्रिमेन्ट भनेर आउँछ, त्यो हुँदैखेरि हाम्रो प्राथमिकतामा छ कि छैन त, हाम्रो आवश्यकता अनुसार छ कि छैन भनेर फेरि पनि त्यहाँ विभिन्न मिनिस्ट्रीहरूको चाहिँ एउटा समिति छ, त्यसले चाहिँ ओके गरेपछि मात्रै अथवा त्यहाँ मिलाउनु पर्यो भने, किनभने आफूले गर्न सक्ने सम्म गर्ने हो।
हो।
हामीले हेर्दाखेरि चाहिँ एकदमै त्यसलाई हाम्रो प्रायोरिटीमा पार्ने गरी त्यो डकुमेन्टलाई चाहिँ यसरी सच्याएर लिएर आउनुहोस् भनेर मात्रै स्वीकृति दिने एउटा अर्को चाहिँ हो चाहिँ त्यो त डिसिजन नै अब त्यो कमिटीले सिफारिस गरेर त्यहाँ चाहिँ हाम्रो प्रायोरिटीमा छैन अथवा यहाँले भने जस्तो हिडेन कुराहरू पनि कतिपय हुन्छन्, त्यो भयो भनेदेखि हामीले यो मिलाएर ल्याउनुहोस् अथवा यो हटाएर ल्याउनुहोस् भनेर फर्काइदिएर फेरि पनि उहाँहरूले पार्ने कोसिस गर्छौँ, पार्छौँ।
जो छलफल भएर एउटा किसिमले हुन्छ होइन? हो। हाम्रो प्राथमिकतामा पार्छौँ, गर्छौँ, हजुर पार्छौँ।
र अब अर्को कुरा चाहिँ एउटा के भने वास्तवमा यति धेरै एनजिओ आइएनजिओहरू चाहिँ परिचालित भइरहेछन् र उहाँहरूले गरेको कामको एकदम प्रभावकारी ढङ्गले अनुगमन हुन नसकेको विषय चाहिँ हो। र अब यो आगामी दिनहरूमा यसलाई चाहिँ
अनि एउटा कुरा नि सचिवज्यू, जस्तो तपाईँ त माथिबाट एकदम पोलिसी लेभलबाट सबै चिज हेरेर मनन गर्ने, एकदम लामो समयदेखि तपाईँले यो भनौँ प्रशासनिक क्षेत्रमा एउटा राम्रो किसिमले काम गरिरहेको व्यक्ति तपाईँ होइन? एउटा कुरा भनिदिनुहोस् न, यो जुन प्राविधिक सहयोग भन्छौँ नि हामी अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाहरूको, त्यसले अहिलेको कन्टेक्स्टमा, अहिलेको सन्दर्भमा के फरक चाहिँ पारेको छ त?
होइन फरक पार्छ, किन भन्नु न अब त्यो त यता सङ्घ संस्था मार्फतै आउने भयो होइन, एनजिओ आइएनजिओ मार्फत आउने भयो। अब यस्तो यो विपदको बेलामा अब त्यो त तल तल लेभलसम्म उहाँहरू हुनुहुन्छ होइन, र त्यो परिचालन गर्ने सन्दर्भमा चाहिँ उहाँहरूले गरेको त्यो काम चाहिँ प्रभावकारी हुनसक्छ। तर के भने उहाँहरूलाई पनि फेरि ल्याउन चाहिँ हाम्रो वान विन्डो मार्फत स्थानीय तहसँग समन्वय गरेर मात्रै गर्नु। अब विशेष गरी यो कोभिडको सन्दर्भमा त अहिले उहाँहरूले आफैले पनि स्वीकार्नु भएको छ कि अब यस्तो खालको मिटिङहरू पनि हाम्रो भइराखेको छ। जस्तै पहिला पहिलाका विपदहरूमा यसरी जो राहत सामग्रीहरू बाँड्नेदेखि गर्दाखेरि चाहिँ आफू आफू गर्थ्यौँ हामी, तर अब अहिलेको अवस्थामा चाहिँ त्यो स्थानीय तहसँग समन्वय नगरी उहाँहरू जानु नै भएको छैन क्या।
हो।
त्यो भयो भने त सरकारको एउटा चाहिँ मेकानिजम भित्रै पर्नुभयो नि, तर के गरेको छ कसो गरेको छ। र अब यहाँले भने जस्तो जुन उहाँहरूको प्रायोरिटी अनुसार गयो भन्ने विषयमा एक दुईवटा हामीलाई रिपोर्टिङ पनि भयो र त्यो चाहिँ हामीले इमिडिएट पत्रचार गरेर रोक्यौँ पनि क्या, किनभने त्यसैले अब फरक त पक्कै पनि पार्छ, सजग छ, एकदमै सजग छ।
भन्नाले मन्त्रालय सजग छ भन्ने कुरा पनि देखियो।
र अब अनुगमन अलिकति अझै पनि प्रभावकारी भएको छैन भन्ने कुरोमा हामीलाई एकदमै महसुस छ र यसलाई चाहिँ थप प्रभावकारी बनाउनु पर्छ भनेर एउटा कार्यविधि नै, सञ्चालन कार्यविधि ल्याउँदैछौँ। र अब यी सङ्घ संस्था परिचालनकै सन्दर्भमा पनि जुन अब माननीय मन्त्रीज्यूको निर्देशक समिति त्यो क्लस्टर भन्दा फेरि यो छुट्टै जुन चाहिँ क्याबिनेटले म्यान्डेट दिएको त्यसमा अब यो समन्वयको कुरो गर्दाखेरि सामाजिक विकास मन्त्रीज्यूहरू, प्रदेशको मन्त्रीज्यूहरू हुनुहुन्छ, त्यस्तै जिल्ला समन्वय समितिको संयोजक हुनुहुन्छ र यो नगरपालिका र गाउँपालिकाको सङ्घको पनि त्यसमा चाहिँ प्रतिनिधित्व हुनुहुन्छ।
हो।
भनेपछि त्यो चाहिँ अब चाहिँ यो एउटै चाहिँ भनौँ न संयन्त्र पनि त्यो हामीलाई अलिकति असजिलो थियो नि त, त्यहाँ भएका कुराहरू कसरी रिपोर्टिङ गर्ने, यहाँका कुराहरू कसरी तल पठाउने भन्ने जुन एउटा चाहिँ अन्यलता थियो, अहिले जुन यो मान्य मन्त्रीज्यूको संयोजकत्वमा भएको कमिटीले र यसले चाहिँ सहजीकरण गरियो।
त्यो कुराको सहजीकरण गरिदियो। हो।
र फेरि के भनिएको छ भने अब त्यसमा त एक्सन प्लान कुन कुरा स्थानीय तहले गर्ने, कुन प्रदेशले गर्ने, त्यसमा सङ्घले के समन्वय गर्ने र अर्को कुरा त्यहाँ प्रदेशमा पनि त्यही खालको यो समिति हुनु पर्यो, बनाउनु पर्यो र फेरि प्रदेशले कार्ययोजना बनाउनु पर्यो भने यही हाम्रै इनलाइन विथ this गरेर भनौँ न एउटै हुने गरी र त्यस्तै पालिका लेभलमा पनि एउटा कार्ययोजना साथ चाहिँ जानु पर्यो र त्यहाँ पनि एउटा चाहिँ कमिटी बनाउनु पर्यो भन्ने स्पष्ट छ।
सबै कुरा छुटेको छ, स्पष्ट छ।
र अब बजेटिङ अर्को कुरा चाहिँ बजेटको कुरा कुन, किनभने इमिडिएट गर्नुपर्ने कुरा यहाँ रोल चाहिँ फेरि धेरै स्थानीय तहकै हुँदो रहेछ क्या, किनभने यो त घर घरमै हुन्छ, टोल टोलमा थाहा हुन्छ।
हो।
अब जस्तै त्यहाँ वडा अध्यक्षज्यूहरूले अलिक ठुलो रोल पनि भूमिका खेलिरहनु भएको छ नि अहिले त।
भनेको अर्थ यहाँहरूले एउटा भनौँ न स्थानीय तहदेखि माथिसम्म एउटा चेन मेन्टेन गर्नको निम्ति एउटा मेकानिजम अथवा संयन्त्र चाहिँ बनाइसक्नु भएको छ भन्ने कुरा हो।
हो, अहिले चाहिँ किनभने हाम्रो आफ्नो जिल्ला र प्रदेशमा चाहिँ हाम्रो मन्त्रालयको चाहिँ संयन्त्र त्यहाँ छैन।
हजुर।
त्यो हजुर।
जस्तै यही बिचमा पनि एउटा अघि मैले यो गैर सरकारी क्षेत्रसँग कसरी समन्वय भन्दाखेरि राम्रो कुरा गरिहाल्नुभयो कि स्थानीय तहमा पनि उहाँहरूको संलग्नताले फरक पारेको छ।
हो
र अर्को कुरा चाहिँ नि हालै मात्रै सर्वोच्च अदालतले एउटा निर्णय पनि त अगाडि ल्याएको थियो नि कि अबदेखि चाहिँ महिलाहरूले कुनै पनि राहत लिँदाखेरि कुनै पनि किसिमको होइन यो परिचय पत्र चाहिँ नि प्रस्तुत नगरिकन राहत लिन पाउने भने जस्तो कुरा पनि त यो हालसालै यो एउटा गैर सरकारी क्षेत्रसँग मन्त्रालयको समन्वयले अगाडि ल्याएको सन्दर्भ हो नि होइन।
हो हजुर, हो हो एकदम हो।
भन्दा सकारात्मक कुराहरू त भइ पनि रहेछन् होइन।
धेरै नै सहजीकरण भइराखेको छ अहिले र उहाँहरू विशेष गरी यसपालि चाहिँ स्थानीय तहसँग समन्वय गरेरै जानुभएको छ क्या, जहाँ त्यसले त्यो कुराले हामीलाई पनि सहज भएको छ र त्यसमा पनि अब यो निर्देशिका जारी भएपछि त त्यो यताउति हुने विषय छैन, तैपनि हामीले अनुगमनको पाटो चाहिँ अझै पनि प्रभावकारी बनाउनै पर्छ।
जस्तो बिचैमा एउटा समसामयिक विषय पनि म उठाउन चाहन्छु होइन। जस्तो अहिले यहाँको कुरा सुन्दै गर्दाखेरि अब मन्त्रालयले एक किसिमले स्थानीय तहदेखि माथिको तहसम्म महिलाहरूलाई कसरी एउटा भनौँ न राम्रो वातावरण दिने, कसरी सुरक्षित गर्ने, कसरी समस्याको समाधान गर्ने भन्ने प्रयास गरिरहेछ भन्ने कुरा त आयो। तर यहीँनिर अहिले यो हाम्रो सामाजिक सुरक्षा ऐन चाहिँ एउटा चर्चामा आएको छ, विशेष गरी भत्ताको सवाललाई लिएर होइन।
हजुर, हो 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 हो
विशेष गरी नियमन बने, नियम त्यसको अगाडि आइसकेपछि कसले पाउने कसले नपाउने भन्ने कुरा विवाद छ। र हालै मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूले पनि यो कुरा बोलिसक्नु भएको छ कि यो रोकिँदैन भन्ने कुरा गर्नुभएको छ।
हो हो
तर ऐनको प्रावधान र नियमलाई हेर्ने हो भने चाहिँ अहिले प्राविधिक रूपले चाहिँ रोक्ने जस्तो अवस्था पनि देखिन्छ होइन।
हो हजुर,
यसमा तपाईँहरूको अब प्रत्यक्ष रूपमा त तपाईँहरू जोडिनुहुन्न, तर पनि जो यसमा प्रभावित हुनुहुन्छ त्यो त तपाईँहरूसँग जोडिएको मन्त्रालयका इस्यु हुन्।
हो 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 हो। अब यसमा विशेष गरी 2075 सालमा, 75 सालको असोजमा सामाजिक सुरक्षा ऐन आयो।
हजुर।
त्योभन्दा अगाडि अब यसमा मेन इस्यु भनेको एकल महिलाहरू जो 60 वर्षभन्दा तलको हुनुहुन्छ र अर्को चाहिँ अति अपाङ्गता भएका व्यक्तिहरू, अति अशक्त भन्ने, त्यो भनेको चाहिँ अब विभिन्न यसको चाहिँ क्राइटेरिया छ, त्यसमा निलो कार्ड होल्डरवाला भन्छौँ हामी, त्यो भनेको चाहिँ आफू बाँच्नका लागि कसैको सहारा चाहिन्छ।
हो। अपाङ्गता। हो।
अस्ति अब यो चैतसम्म उहाँहरूले पाउनुभयो त्यो निर्देशिकाको आधारमा। तर यो चैतमा जब नियमावली आयो त्यो 75को ऐनमा टेकेर, त्यसपछि चाहिँ अब त्यो निर्देशिका पनि एक किसिमले डिफङ्क जस्तो भयो र ऐनमा त्यो कुरो नभएकाले नियमावलीमा पनि पर्न सकेन।
हो। हो,
त्यसैले अब यो कम्प्लिकेसन देखियो भनेपछि अहिले यो चैतदेखिको अहिलेसम्मको उहाँहरूको यो दुईटा वर्गको चाहिँ रोकिएको देखियो।
रोकियो।
र अब यसमा चाहिँ अघि भनिहाल्नुभयो होइन, सामान्य प्रधानमन्त्रीज्यूले पनि यो निरन्तर हुन्छ भनेर आइ पनि सकेको विषय हो। र प्रत्यक्ष रूपमा अब यसको ऐन ल्याउने चाहिँ गृह मन्त्रालय र डिस्ट्रिब्युसनको पाटो वितरण गर्ने चाहिँ हाम्रो फेरि सङ्घीय मामिला मन्त्रालय। तर के भने अब महिलाको इस्यु र अपाङ्गताको इस्यु चाहिँ हामीसँग पनि आउने हुँदाखेरि विभिन्न सरोकार निकायहरूले हामीलाई चाहिँ ज्ञापन पत्रदेखि लिएर ध्यान आकर्षण गराउनु भएको छ र यो सम्बन्धित ठाउँमा हामीले चाहिँ अनुरोध पनि गरेका छौँ र मान्य मन्त्रीज्यू 3जना मन्त्रीज्यूहरूको यसमा मिटिङ धेरैपल्ट बसी पनि सक्यो र अहिले चाहिँ अब यो आउँदा आउँदै मैले हाम्रो गृह मन्त्रालयसँग पनि समन्वय गरेको थिएँ सचिवसँग, यो चाहिँ मन्त्री परिषदमा प्रस्ताव पठाइसकिएको छ।
अपाङ्गता भएका। हो हो।
यो चाहिँ नरोकिने गरी एकदमै अर्जेन्ट विषय भएकोले, यसरी संवेदनशील भनौँ न भएकोले गर्दाखेरि यसलाई निरन्तरता गर्ने भनेर प्रक्रिया अगाडि बढिसकेकोले अब यो केही अवधि चाहिँ धैर्य धारण गरिदिन पनि म अनुरोध गर्छु।
हामीले तपाईँको कुराहरू सुन्यौँ, उत्साहजनक कुराहरू छन्, हामी गर्दैछौँ भन्ने कुरा सुनिन्छ। तर काठमाडौँको सिंहदरबारभित्र मन्त्रालयमा हुँदै गरेका कुराले किन चाहिने कर्णाली र डोटी अनि मनाङ र पाँचथर अनि सप्तरीका महिलाहरूलाई छोइन भन्ने आरोप छ नि? किन भन्दाखेरि जतिसुकै कुरा गरे पनि घरेलु हिंसाको प्रतिशत एकदमै अहिलेको अवस्थामा बढेको र सुत्केरी महिलाहरूको मृत्यु भएको सन्दर्भहरू अगाडि आउँदै गर्दाखेरि होइन, अलिकति जनताको मन चाहिँ दुखेको छ है।
यस्तो चाहिँ जुन जोखिममा परेका महिलाहरू हुनुहुन्छ, विशेष गरी सुत्केरी, गर्भवती, उहाँहरूका लागि चाहिँ इमिडिएट सेवा उपलब्ध गराउनका लागि जस्तै भनौँ न अब यहाँले भन्नुभयो नि त काठमाडौँको नजिकै, अब त्यो त एकैछिनमा पनि केही हुने विषय हो नि त, असाध्यै जोखिम हो नि त।
एकदमै।
त्यसैले एकदमै स्ट्यान्ड बाई डेडिकेटेड सेवाहरू चाहिँ उहाँहरूलाई चाहिन्छ। त्यसैले कम्तीमा पनि एम्बुलेन्सहरू डेडिकेटेड राखिदिनुहोस्, इमिडिएट लगेर चाहिँ सेवा।
कहिले त यो लकडाउन भएको 2 महिना भइसक्यो, 2 महिना बढी भइसक्यो होइन, कसरी सेवा पाउने त, कसरी सेवा पाउने?
होइन यो त भइसक्यो त, होइन अहिले भइ नै रहेछ। तर अब यस्तो हुन्छ कतिपय कुराहरू चाहिँ अब होइन त्यहाँ त हटलाइन छ नि त, त्यहाँको त्यो फोन गर्ने बित्तिकै इभन यही हामीले दियौँ नि त होइन, जस्तै महिला आयोगकै हटलाइनमै फोन आयो भने पनि हेल्पलाइन अनि जुन 10वटा भनिएको छ नि, यो त महिलाहरूलाई हरेक किसिमकै सुविधा हो नि त, जस्तै मनोसामाजिक परामर्श, कानुनी।
तर यो विषयमा हामीले ऱ्यान्डम चेक गरेर 10जना महिलालाई सोध्यौँ भने 8जना महिलालाई पनि यो विषयमा थाहा हुँदैन भन्दाखेरि घटनाक्रम हेर्दै गर्दाखेरि जसरी बलात्कारका सन्दर्भहरू अगाडि आइरहेछन् र बलात्कार भयो पुलिसमा जाहेरी रिपोर्ट गर्न जाँदा पुलिसले रिपोर्ट नलिने, रिपोर्टै नलेखिदिने सन्दर्भ पनि सुन्दा पनि अप्ठ्यारो लाग्ने तर भइरहेको सत्य छ भन्दा अर्कोतिर महिलाहरूको आत्महत्याको प्रतिशत बढेको, त्यसमा पनि विवाहिता महिलाहरूले चाहिँ बढी आत्महत्या गरेका सन्दर्भहरू अगाडि आइरहेछ भन्दाखेरि यो यति संवेदनशील विषयमा कतिले आरोप लाउनुहुन्छ, मन्त्रालयले के गर्दैछ भन्ने प्रश्न पनि छ कि होइन?
हो, अब यसमा चाहिँ कस्तो भने महिलाको एउटा आत्महत्याको सङ्ख्या बढ्यो होइन, हिंसा बढ्यो, अब यो कुरो महिला मन्त्रालयसँग मात्रै रिलेटेड छैन, किनभने उहाँहरूलाई महिलालाई हिंसा हुन नदिन चाहिँ एउटा रोकथामका उपाय छ नि, सुरुमा र भइसकेपछिको एउटा विषय भयो होइन।
हजुर।
जस्तै भइसकेपछि उहाँहरूलाई चाहिँ सुरक्षित ठाउँमा राख्ने, कानुनी परामर्शहरू दिने, मनोसामाजिक परामर्शहरू दिने, त्यसपछि चाहिँ एउटा भनौँ न व्यवस्थित तरिकाले उहाँहरूलाई राख्ने र अलिकति के गर्दा उहाँहरूलाई सहज हुन्छ त्यो गर्ने एउटा विषय भयो होइन। र हुन नदिने एउटा चाहिँ उपचार के भन्छ त्यसलाई रोकथाम सुरुमै हुन नदिनका लागि पनि अनेक उपायहरू छन्। जस्तै महिलाहरूलाई चाहिँ एउटा जस्तै भनौँ न आर्थिक होइन सुन्नु न, हाम्रो मिनिस्ट्रीले पनि गरिरहेछ र अरू मिनिस्ट्रीसँग पनि, किनभने महिलाहरूलाई आर्थिक सशक्तिकरण गराउनु पर्यो के एउटा विषय।
त्यो उपाय त छन् कि, तर उपाय कहाँ छ भन्ने कुरा आइरहेछ कि। तर जो महिलाहरूको अहिले मृत्यु हुँदैछ तिनको बारेमा त के?
जस्तै एउटा विषय के भने किन हिंसा हुन्छ त, हिंसाको कारण किन हुन्छ भन्नेतिर जानु पर्यो। विभिन्न खालका प्रथा कुरीतिहरू र यो अन्धविश्वास अनि के भने खराब चाहिँ यो अभ्यासहरू, त्यो कारणले पनि जस्तै बालविवाह होइन, विभिन्न कारणले छ नि त हिंसा पनि। जस्तै दाइजो हिंसा हुने भन्ने बित्तिकै ती कुराहरूसँग जोडिन्छ। एउटा चाहिँ मलाई लाग्छ यो एकदमै महत्त्वपूर्ण कारण आर्थिक सशक्तिकरण। जब महिला आर्थिक रूपमा सक्षम भयो भने तपाईँ एक त हिंसा हुनबाट पनि जोगिन्छ।
महिलाहरूभित्र हुनुहुन्छ, मृत्युवरण गर्दै हुनुहुन्छ, आत्महत्या गर्दै हुनुहुन्छ, ती महिलाको निम्ति के गर्ने?
होइन, अब यस्तो भयो नि त, त्यो त सुन्नु, ऱ्यापिड रेस्पोन्सकै लागि चाहिँ हामीले यो जुन यो क्लस्टर मार्फत चाहिँ यी यत्र हेल्पलाइनहरू गरेका छौँ नि, इमिडिएट अब कम्तीमा पनि जानकारी त हुनु पर्यो होइन।
ऱ्यापिड रेस्पोन्स भन्ने खै त?
जस्तै तपाईँ बेलै नबजेसम्म त कसरी त्यहाँ उ गर्नु हो।
होइन, त्यहाँसम्म जानकारी पुग्नु पनि त पर्यो नि, थाहा नै छैन मान्छेलाई।
अब यसको लागि चाहिँ हामी होइन प्रचार प्रसार र अर्को कुरा यसको लागि हामीले के गरेका छौँ भने विभिन्न 100 भन्दा बढी नै हैन लोकल एफएमबाट यो जति पनि हामीले काम गरिरहेका छौँ प्रचार प्रसार हैन, यो हेल्पलाइनहरू हाम्रो छ भन्ने हिसाबले चाहिँ लोकल एफएम र कतिपय चाहिँ लोकल भाषामा पनि चाहिँ हाम्रो प्रचार प्रसार भइरहेको छ। र नेपाल प्रहरीको अर्को चाहिँ कसरी महिलाहरूलाई चाहिँ यी कुराहरू जानकारीमा प्रहरीसम्म ल्याउने भनेर चाहिँ एउटा निर्देशिका जारी गरेको छ अहिले। त्यो निर्देशिका चाहिँ स्थानीय तह तहसम्म पनि हामीले पठाइसकेको अवस्था छ। र त्यस्तै गरी जहाँनिर क्वारेन्टाइन यो चाहिँ आइसोलेसनहरू राखेको छ अथवा भनौँ न पुनर्स्थापना केन्द्रहरू महिलाहरूकै, त्यस्ता ठाउँ पनि चाहिँ महिला मैत्री हुनुपर्छ भनेर पनि एउटा निर्देशिका यही कोभिडलाई नै पनि फोकस गरेर चाहिँ हामीले त्यो कार्यान्वयनमा गइसकेको र प्रचार प्रसार पनि भइराखेको छ। त्यसैले यो अब यहाँबाट हेर्दाखेरि भएको छैन होला जस्तो लाग्छ। अब अहिले लकडाउनको कारणले गर्दाखेरि हेर्न जाने उ गर्ने पनि अवस्था पनि छैन। तर नेपाल प्रहरी र यो हाम्रो जुन क्लस्टर को चाहिँ समन्वयमा यी कुराहरू चाहिँ भइराखेकै छन्।
सचिवज्यू, लगभग अब हामी कार्यक्रम अन्तिमतिर आइसकेका छौँ र छोटकरीमा मैले सुन्न चाहेँ, जस्तो एउटा अर्को आवाज पनि छ के भन्दाखेरि महिलाका मुद्दालाई राज्यले विषयगत रूपमा हेर्ने हो भने प्राथमिकतामा राख्दैन, त्यो त मन्त्रालयमा जाँदै गरेको बजेट र त्यसका साधन स्रोतले पनि स्पष्ट पार्छ होइन। र यसै सन्दर्भमा अहिलेको जुन एउटा अप्ठ्यारो अवस्था छ नि, यो अप्ठ्यारो अवस्थामा महिलाका मुद्दालाई अत्यावश्यक सेवा अन्तर्गत राखिनुपर्छ है, अनि मात्रै यसले प्राथमिकता पाउँछ भन्ने एउटा विशेषज्ञहरूको पनि आवाज छ, यसलाई कसरी लिनुहुन्छ?
अब यो चाहिँ हामी समन्वय गर्छौँ अरू निकायसँग होइन। र यो सेवा महिलाले पाउने सेवा सुविधाहरूदेखि लिएर यी सबै जति पनि कुराहरू उठिरहेका छन् यो असाध्यै क्रस कटिङ हरेक मिनिस्ट्रीसँग रिलेटेड छ। यो महिला मन्त्रालयसँग मात्रै रिलेटेड छैन, तर के भने हामी चाहिँ यसको नेतृत्वदायी भूमिका चाहिँ वहन गर्छौँ र अरू मन्त्रालयहरूसँग चाहिँ समन्वय गरेर यी कुराहरूलाई अगाडि बढाउँछौँ। र इभन हाम्रै पनि बजेट तथा कार्यक्रमहरूमा यो चाहिँ भनौँ न मेन तिनवटा कुरा देख्छु कि मैले। एउटा चाहिँ अब प्रोटेक्सनै हो, जुन चाहिँ अप्ठ्यारोमा पर्नुभएको छ उहाँहरूको उद्धार र प्रोटेक्सनको विषय भयो। अब अर्को अभियानमुखी कार्यक्रम क्या कहिले थाहा हुन्छ भन्नुभयो नि त तपाईँले अघि होइन, कहिले थाहा हुन्छ, कसरी थाहा हुन्छ, थाहै छैन भन्दाखेरि एकदमै व्यापक रूपमा अभियानमुखी कार्यक्रम चाहिँ लानुपर्ने हुन्छ र यो चाहिँ स्थानीय तह र प्रदेश सरकारको समन्वयमा हामीले गर्नुपर्ने हुन्छ। अब अहिले लकडाउनको टाइमले यो भएको छैन, अब हाम्रो भर्चुअल मिटिङहरू त भएको छ, तर त्यसले यस्ता कुरालाई काम लाग्दैन। र हाम्रो चाहिँ फेरि कस्तो छ भने अब विभिन्न जात जाति धर्म यो चाहिँ भौगोलिक अवस्था अनुसार चाहिँ फरक फरक छ क्या, हिंसा हुने प्रकृति पनि फरक छ, काहीँ दाइजो, काहीँ के भन्छ यो देउकी, काहीँ झुमा होइन।
हो,
त्यस्तै चाहिँ अब भनौँ न अब एकदमै अहिले 21औँ शताब्दीमा आउँदाखेरि पनि त्यही त यो के भन्छ छाउपडी होइन।
भनेको फरक गरिकन हेर्नु जरुरी छ भन्न खोज्नुभयो।
त्यसैले त्यो परिवेश हुन्छ नि, स्थानीय परिवेश भनेको चाहिँ यी कुराहरूलाई यो सम्बोधन गर्न सबैभन्दा महत्त्वपूर्ण कुरा हो कि। त्यसैले त्यहाँको स्थानीयसँगै प्रदेश र सङ्घीय सरकारको तिनै तहको चाहिँ सरकार मिलेर चाहिँ यसमा स्थानीय तहसम्म चाहिँ जानुपर्ने हुन्छ। एउटा त्यो भनेको बाल विवाहकै कुरा होला होइन, यो अभियानमुखी कार्यक्रम सञ्चालन गर्नुपर्ने हुन्छ दोस्रो। र तेस्रो नम्बरमा देखेको चाहिँ मैले आर्थिक सशक्तिकरण नै हो कि त्यो भनेको चाहिँ हिंसा हुनुभन्दा अगाडिलाई पनि रोक्छ र हिंसा भइसक्यो भनेपछि पनि त्यसलाई सहज रूपमा चाहिँ बहिर्गमनको व्यवस्था गर्छ। त्यसैले र अब यी चाहिँ यी कुराहरू गर्नका लागि एउटा चाहिँ यो निकायगत समन्वय भयो सेन्टरको पनि र तल्लो तहसम्मको पनि भयो नै। अब अर्को चाहिँ कहाँ कहाँ चाहिँ त्यस्ता कानुनहरू बनाउनु पर्छ। हाम्रो चुनौती नै के भने कानुनको कार्यान्वयन हुन नसक्नु चुनौती हो। त्यसैले गर्दाखेरि यो निकायगत समन्वय भएर पनि जानुपर्ने हुन्छ र तल्लो तहसम्म भनौँ न परिवेश अनुसारका कार्यक्रमहरू इन्टरभेन्सन गर्नुपर्ने चाहिँ मैले देख्छु।
धन्यवाद सचिवज्यू, तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि।
हस्, धेरै धेरै हस्, धन्यवाद।
अहिले हामीले जुन कोभिड-19 को सङ्क्रमणका कारणले गर्दा अप्ठ्यारो भोग्नु परिरहेको छ, त्यसले महिलामा पारिरहेको र अझै बढी पार्न सक्ने प्रभाव र यसमा सम्बन्धित निकायको के कस्तो भूमिका हुन सक्दछ र भइरहेको छ भन्ने विषयमा आज हामीले चर्चा गर्यौँ। निश्चय पनि राज्यले एउटा संरक्षणकारी भूमिकामा अझ बढी अगाडि आउनुपर्ने देखिन्छ भने जे जस्तो कामहरू भइरहेको छ त्यसको पनि लक्षित समूहसम्म सूचना पुग्न भने जरुरी देखिन्छ। यसको निम्ति सूचनाका विभिन्न संयन्त्रहरू पहिलो प्राथमिकतामा पर्नुपर्ने विषय पनि आज हामीले चर्चा गर्यौँ। अनि अन्तिममा विशेषज्ञहरूको भनाइ हामी यहाँ जोड्न चाहन्छौँ, यो विपदमा महिलाको विषयलाई विशेष रूपमा हेरिनुपर्छ र यो देशको अत्यावश्यक सेवा अन्तर्गत महिलाका विषयहरू पनि पर्नुपर्दछ। हस्त, आजलाई हाम्रो कार्यक्रम यति नै। आगामी अर्को कार्यक्रममा हामी फेरि भेट्नेछौँ। त्यतिन्जेल तपाईँहरू नेपाल टेलिभिजन हेर्दै रहनुहोला। हस्त, नमस्ते।